Guys, welcome to our new vlog. आज फेरि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ रात परिसक्यो कि रात परिसक्यो, दिनभरि चाहिँ बनाएन भनेर अहिले चाहिँ बनाउँदैछु। आज चाहिँ म कहाँ जाँदैछु भनेर हजुरहरूले अब के भनेर होइन, म चाहिँ आज मेरो दिदीको घर जाँदैछु।
घरै छैन,
के भन्नुभयो अरे?
घरै छैन।
यतातिर त घरै छैन, खालि वन मात्रै उकालो उक्ले उक्ले। मलाई अब यहाँ ग्यास्ट्रिकले होला यस्तो पेट दुखेछ कि। अनि जाँदैछौँ हामी चाहिँ बाटै बाटो। अझै मैले चटपट कस्तो खाना मन लागिरहेको थियो, पुगेन कि भेना चाहिँ पुगेन कि।
अहिले भन्नु, उहिले भन्नु पऱ्यो।
ऊ यहाँनिर थियो, तपाईँले वास्ते गर्नु भएन। अब त जान्न म त, उकालो उक्लिनुपर्छ, म जान्न हो। तपाईँ थुक्क हाम्रो घर बरु नजिक रहेछ,
तपाईँ त हाम्रो घरमा
त्यहाँ आउँछ त सबै।
आयो के त नि अब।
गाडी ल्याउनु पर्छ नि,
गाइज है, अस्ति हाम्रो घर जाँदाखेरि चाहिँ ठ्याक्क कस्तो उकालो ठ्याक्क गरेको थिएँ।
ओए गाडी ल्याउनु पर्छ नि, आँगनमा पुग्छ।
अन्त भिनाजु घर जान हेर त यहाँ गाइज नारे।
होइन, आँगनमा गाडी ल्याउनु पर्छ नि, आँगनमा जानुपर्छ, पुग्छ।
खोइ कहाँ कति हिँड्नुपर्छ, त्यो पुरै माथि हिँड्नुपर्छ।
पर्छ त नि, टुप्पै पुग्नु नि। के अप्ठ्यारो छ त यो बाटो, सकिन्छ।
अप्ठ्यारो भन्ने
कसरी पुर्याउनु जस्तो बनाउनु भयो नि।
नि हिँड्न भनेपछि त यो यस्तै हो क्या।
म त कालो हिँड्नको कालो। हिजो मेरो खुट्टा बाउडा याद छैन? हिजो गाइज मेरो खुट्टा बाउडेको हजुरहरूले भ्लग हेर्नुभयो होला होइन हिजोको नि।
नहिँडेर खुट्टा
कति हिँड्नु पर्ने यार गाइज, म कस्तो देखेँ होला है।
कति बाटो जाने?
जताबाट जाँदा नि
जता नजिकबाट जान्छ त्यतै जाने हो, जता घर चाँडो पुग्छ त्यतै जाने हो।
घर त जताबाट पनि चिन्ने।
त्यहाँदेखि चुत्रोको बोट देख्छस्?
चुत्रो अँ त्यो कालो कालो हुन्छ नि, किन नदेख्नु? चुत्रो पनि म चिन्दिनँ त। उता कहाँ रे, उता हजार सिट जाँदा हामीले कति खाथ्यौँ साथीहरू। त्यो उकालो गर्दा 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 होइन, ए रोड आइपुग्यो होइन, फस्कोट आइपुग्यो अरे बल्ल फस्कोट।
त्यो आफ्नो सामान चाहियो,
किताब चाहिँ हो यो,
गर्छ नि त।
खै कहाँ गयो, बाटै बाटै नै है। गर्मी भएछ मलाई त।
आँगनमै पुग्छ
आँगनमै हरे।
गाडी, आँगनमै पुग्छ आफ्नै बेरमा।
ए हो, कता हो त्यो? त्यो माथि डाँडातिर के हो गर्ने?
ऊ त्यो डाँडा, ऊ त्यहाँ निलो निलो देख्यो नि।
अँ नारायण शिव। साथीहरू म त हिँड्दिनँ यार, बोकेर लगाए गाइज। ऊ त्यो निलो निलो देखा होला नि हजुरहरूले, ऊ त्यो त्यहाँ रे यार। ओम नमः शिवाय। कहिले पुग्नु है? ल है साथीहरू, म जाँदा पुग्छ, जाँदा थकेर लाग्दैन, त्यहीँ त्यहीँ भेट बनाउँछु। अहिले चाहिँ थकेर लाग्यो मलाई।
अब यसले गर्दाखेरि आयो प्रायः, के गर्नु, नत्र आउँदैन त्यो बाटो। त्यो ठाडो हिँड्ने गाह्रो लाग्छ मलाई।
गाइस यत्रो भर्याङ हिँड्यो हेर्नु ल। आयो केटाकेटी हो। फाइनल्ली पसल पनि आइपुग्यो। पसल चाहिँ यस्तो छ होइन। के गरे बहिनी यो छोप्या पनि कस्तै छोप्या हो।
गानु थियो नि।
हाम्रो घरमा हाम्रो पसलमा चाहिँ यहाँ आउनुहुन्छ आमा, आन्टी, भाइ। हेलो भाइ, कस्तो रहेछ यार, फर्किँदै फर्केन यस्तो रे।
हाई भन।
ओ हेलो हेलो गाइस, हेलो
यो अहिले नचिन्नुहुन्जेल मात्र हो, यसले फेरि वाक्कै लाउँछ अहिले।
हो त्यस्तो झन् म त कस्तो गुड छु नि मेरो भाइको लागि। आऊ आऊ आऊ,
दिदी
आउँदैन।
भाइ आएन है।
भर्खर चिनेमा नि भर्खर देखाएको थियो नि, कहाँ हो त नि? जाने
ल जाउँ अब हामी।
आमै जाउँ रे, जाउँ नजाऊ के, मेरो घरतिर जाउँ, जाउँ
होइन जाउँ, ल जाउँ जाउँ आन्टी, अब हामी नि।
जाउँ, हुँदैन मेरो घरतिर जाने, जाउँ के।
अन्त भित्र लाग्छ न, अब अहिले बत्ती छैन, फेरि भित्र चिमा हाल्नुपर्छ नि।
त्यो तान्न चिन चाहिँदैन।
टान्नलाई हुन्छ भने सक्यो भने तान्ने हो।
जाऊ के मेरो घर जाउँ हुँदैन किन अनि त्यस्तो चाहिँ?
ल ठिक छ। अनि भोलि उहाँ चाहिँ घुम्न जाने त एकदिन बसेर चाहिँ गरिदियो नि त। ल मम्मी र
म कस्तो
उहाँ जाने हो।
त्यसलाई पठाइदियो।
उहाँ तपाईँहरू पनि जाने हो? ल है, मम्मीले बोलाउनु भयो।
ल
हाय हाय, हामी चाहिँ यति माथि आइसक्यौँ। कहाँ हो कहाँ हो यो चाहिँ?
ऊ त पाँच खालो ऊ त सम्म परे।
अङ्कलको साली
कहाँ चाहिँ सम्म भने?
यहाँ आइज न, ऊ के ए पाँच खालो होला नि।
दिदीको बुहारी।
पाँच खाले। ओ my God दिदी टिकटक हानिदिने हो कि आमाको खिच्दै नि त, टिकटक बनाउनु परिहाल्यो नि।
यता अरे नबुझ।
अँ मलाई थाहा छ, म यो बाटो मैले ठ्याक्कै भेनाजुलाई याद गरेको मैले है भेनाजु, नबुझ्दा यो त बाटो भनेर है। नुहाएर आएको रे होइन, पसिना पसिना भइसक्यो, कस्तो गर्नु नि।
यता स्याम्पू ल्याउला नि बिर्सेको नुहाउनलाई।
तपाईँ नुहाएन? अघि चित्तिरे।
भोलिदेखि नुहाए।
हाम्रो घरमा चाहिँ होइन, दिदीको घरमा चाहिँ होइन खाना पाक्दैछ होइन।
मकै उमाल्नु लागिसक्यो, मकै नउमाल्ने
म मल्टा हाल्ने त त्यहाँ
अनि म चाहिँ यहाँ कहिले खान देलान् र बसिरहेको छु, कहिले खान दिन्छ, भोक लागिसक्यो मलाई यहाँ। अघि मात्रै पाउरोटी र चिया खाएको, कहाँ आएको कहाँ, कस्तो लाज हो, खानै दिँदैन नि त।
लाइटले
डिलिट गर त।
ए काट्ने लाइटले गरोस् गरोस् यसले
मैले बेजतै गर्ने भने अब हाल्छ नि भिनाजु, यो त संसारले देख्छन् अनि।
अनि दिदी छिटो बनाऊ कि भोक लागिसक्यो।
देख्नु पऱ्यो। अब चाहिँ खाना पनि ल्यान्छ, खानु दिएन भन्ला।
अँ
होइन हौ त्यस्तो भने होइन, अघि नै मात्रै त्यो खाएको, एक घन्टा भइसक्यो तल झरेको, खानै पाक्दैन त। न आगोमा पकाउने हो, ग्यासमा मजाले पाकेर चाहिँ कतिखेर पकाउने, आगोमा भर्खर भेनाजुले बनाउँदै हुनुहुन्छ। के बनाउँदा दुध
ढिँडो बनाउने रे।
ढिँडो रे, ढिँडो भएपछि मासु पनि चाहियो नि। साँच्चै ढिँडो बनाउला हो
होइन, यहाँ पिठो रहेछ कि,
ढिलो बनाउनु त मकै त्यहाँ चाहिँ पिने छैन,
अचार बनाउने भने
किनेर ल्यायो भने चाहिँ सही हुन्थ्यो, म बनाउँथेँ नि ढिँडो।
गाइज, मुखबाट पानी आयो कि मासु र ढिँडो भन्ने बित्तिकै। भेनाजु भोलि चाहिँ खाउँ ल त,
मकै पिन्न ल्याउनु कहाँ बिहान।
भ्याउँछ भोलि त केही भ्याउँदैन हामीले, ठस्स आउने हो आनन्दले, त्यो थकित हुन्छ अनि आएर पर्लक्क पल्ट, त्यो पनि ओर्लेर राम राम त्यत्रो हिँड्नुपर्छ नारायण,
तल्लो हेर्न नि ल्याइदिइहाल्छन् गाडी यहीँसम्म।
त्यहाँबाट नि त हिँड्नु पर्यो नि। अनि यस्तो छ हामी होइन।
ओ हेलिकप्टर चाटोला,
गाडी त यहीँसम्म
ए
के गरेको थियो
हेलिकप्टर चाटोला
के ठक ठक
बिरालोले खान्छ भनेर कि फेरि दुधको पुडी हेर्नु त्यहाँ
नि तर खाउ न तर,
छैन अहिले लाग्छ।
अलि बिहान खालि तर भएको
सम्मै छ सम्मै।
कति रमाइलो हेर न गाइजहरू, मलाई नि रमाइलो छ यहाँ।
कता के हो के हो,
पकाउँदैछौँ होइन, कोही दुध पकाउने, कोही हाँस्ने, कोही नाच्ने, कोही कपाल डर्ला फेरि, कोही तरकारी केलाउने, कोही म तरकारी खै छैन तरकारी बनाउने तर दिए अरे मलाई, खै ल्याउनु
यो मैले किनेकै होइन,
यो तल होइन, यसले चलाउने उम्लेपछि
गाइस, चलाउने रे चलाउने
बुरुक्क फालिदिन्छ यसले त।
यो सबै मैले किनेकै होइन। वर्ष थन्काउँदाखेरि
मैले
चलाउने चलाउ चलाउ,
म पसिना लाग्छ को लाउनु
थोरै दुध
त्यही भएर कस्तो थोरै दुध के हो।
1 लिटर त्यतिको हुन्छ,
अलि धेरै आउँछ
त्यो दुई दिन पो यतापट्टि ग्यास दिएको छ। भोलि आउनु त्यति नै बट्टा अझै हेरौँ
हो र।
यो दुध त नि ग्यासमा पकाउनु पऱ्यो भुरुक्क।
गाइस मेरो हालत हेर्नुहोस्,
सजिलो भएन त्यो बानी बिग्रियो कि भने बसेर चाहिँ पानी एक थोप नहालेर त खाइँदैन।
कति रुपियाँ लिटर
80
यो त 110 भैँसीको,
भइसक्यो ल्याएको।
हुन्छ? किन सुहाउनु भएको मलाई पनि
यो भैँसीको
कति भारी हो यो, कति भारी हो यो।
यसले दिने होइन। म
भेनाजु माथि जाने होइन यहाँ गफनलाई किन जाने डाडुले अहिले म भेनाजु नजानु न अहिले के।
त्यो खाऊ।
राख्ने भोलिमा बुढी आमै खाऊ नातिहरूले चढाउनु
गाइस कति भारी छ कि यो डाडु त, कसम के को हो है, यस्तो भारी छ कि मेरो वेट म दुलारो हो र यो कस्तो भारी हो यार।
तिमीहरूले ल्यायो नि यो दुध
यसलाई त्यो भाँडा तग्दा भनेर त्यो म सन्डुस खोलेर राखिदिन्छु अनि ठाउँमा भाँडा सब तग्यो भनेर।
के रे
यस्ता डाँडो खसाउँदै त कहिले
कति भारी हेर्नु न, यो दुई हातले समात्दा नि भारी भइरह।
ढल्नु त त्यस्तै छ।
कहिले गरे भए पो गाइस होइन, अलिकति हुन्छ नि यार बहिनीलाई ढङ्ग नभएपछि।
अलिक हुन्छ।
ढङ्ग छैन, त्यो काम गर्ने ढङ्ग छैन, दुई पैसा ढङ्ग नभएपछि त्यतिकै।
रमाइलो छ, यस्तै छ जिन्दगी होइन। अब दिदीको घर आएर अलिकति रमाइलो त गर्नु परिहाल्यो नि होइन गाइजहरू, त्यस्तै हो।
एकछिनमा त टर्रे टर्रे
साथीहरू हामी चाहिँ अब खाना खान लागेको है।
सुरु गरेर
मेरो लागि खाना अरे यो अचार हाल्नु पहिला यहाँ।
भ्याएन अब भने तेरो मेरो बर्थडे बर्थडेले बिहे गरौँ भने नमानेर त
कति सानो कचौडी जस्तो यो।
अहिले गऱ्यो भने के
निदा निदा अझ अल्छी गरिहाल्छ।
निद्रा लागिसक्यो साथीहरू, खाना खान 9 बजे दिएँ।
तैँले बेइज्जत गर्ने रहेछ मेरो।
त्यो बनाएको कि होइन, केही हुँदैन।
घिउमा बनायो, घिउमा
दालमा घिउ हाले मिठो छैन, बनाउँछ राम्रो घिउ हाले।
खस्से बनायो,
खै पानी पानी
पानी दिएन यहाँ।
उता उसले पो लिएर बसेको चाहिँ अर्को भाँडामा फिल्ने चाहियो हो।
चाहिँदैन। तर खाने बेला मलाई पानी चाहिन्छ बुझ्नु।
पानी चाहिन्छ?
अब
अचार पनि दिदी उठे अचार नै हाल्दैन।
खोइ कहिले पछि भ्याउने यो केटीले?
चम्चा छ, भ्याउनुहुन्छ भने कस्तो कता के
अचार नहाली भातै खान मन लागेन क्या।
दुईजनाले खाइरहेको बानी हुन्छ फेरि है। अनि ढिलो
ल भयो।
पिनेन।
यो मम्मी यस्तै हो।
पिँदैन त्यहाँभन्दा
मम्मी अलि यता आउनु मम्मी, छ्या कस्तो पछाडि गएको।
त्यही हुँदैन, तँलाई दुध हाल्न पनि।
नै दुध त खाँदिनँ म, दुधसँग भात म दिदी यहाँ अलि यहाँ
के भने मजा।
पछाडि गएर बस,
पिर्का दिनु छै छैन?
हजुर छ
पिर्का छ है।
सबैजना बसेर खाऊ न।
दिदीलाई पनि पस्किनु अनि सँगै खाउँ।
मलाई धेरै अचार चाहिन्छ भने थाहा रहेछ केटीलाई, हाल्दै हाल्दै खाने।
नुन त छैन, नुन ठिक भयो भएन,
मम्मी त फेरि नुन चर्को हाल्दैन अचारमा।
यो नुन चर्को छ दाल ठिकै छ।
छैन। मिठो मिठो
तरकारी नुन देखा नानी,
नदेखा अरे।
मिठो छ छैन?
मिठो हुन्छ भने दिदीले पकाएको। ल तपाईँलाई पनि पस्किनु हुन्छ।
दही खानु
ऊ कचौरा त्यहाँ खायो, गिलास त्यहाँ खायो। चम्चा चाहिन्छ दिएको
पानी हाल्नु ऊ त किन्ने पानी हाल्नु।
खामै गाइज खाम।
हो भयो
धेरै खानु। कस्तो मिठो भएछ दिदी तरकारी। ओहो उल्कै उडेछ होइन नि?
बाख्नाले बाख्नाले खाइसक्नुभयो तपाईँले?
पानी हाल्नु
नुन चर्को छ।
पानी हाल्ने छ यसो जान्छ नि पुऱ्याउनु पऱ्यो। चारजना पो सँगै जान्छ।
पुग्यो।
अलिअलि पकिन्छ त्यो चढाएको
अब हाँसेर नबस्नु, गम गम हाल्दै खानु आफूलाई नि होइन। हाँसेर बसेको छ भो त अनि यस्तो कुराले।
अहिले हाँस्नु पर्छ नि।
दुध त नखाने आज।